साथीहरू नमस्ते। तपाई नेपालदेखि साउदी अरब आउँदै हुनुहुन्छ भने तपाईले कति खिलीसम्मको चुरोट लिएर आउन पाउन सक्नुहुन्छ र कति ग्रामसम्मको हनी? तपाईहरु नेपालदेखि कोही आफन्त आउँदैछ भने तपाईले सायद हनी मगाउँदै हुनुहुन्छ होला। साउदी अरबमा धेरै चुरोट महँगो भइसकेको छ, तपाईले यति खिली चुरोट ल्याइदिनु, यति प्याकेट चुरोट ल्याइदिनु न भनेर तपाईले आफ्नो साथीहरूलाई मगाउँदै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो। एउटा महत्त्वपूर्ण जानकारी आएको छ पब्लिक प्रोसिक्युसनको तर्फबाट, तपाईहरुको ब्याङ्क एकाउन्ट कसरी खाली हुँदैछ र यो विषयमा नि कुरा गर्नेछु म तपाईहरु समक्ष। अन्तिमसम्म तपाई रहनुहोला, किनभने यो भिडियो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण छ र तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला र सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राख्न नभुल्नुहोला। विदेशमा आएको हामी कमाउनको लागि, आफ्नो घर परिवारको लागि र हाम्रो उज्जवल भविष्यको लागि। दाइ म नेपालदेखि आएको साउदी अरब आएको 3 महिना 4 महिना भयो, म घर जान पनि धेरै इमर्जेन्सी पर्यो, म कसरी नेपाल जान सक्छु? मलाई हेल्प गर्नुहोस्, मलाई मद्दत गर्नुहोस्, म नेपाल फर्किन चाहन्छु। तपाईँको कम्पनीको कन्ट्याक्ट पुरा नभई तपाईँ आफ्नो देश जान सक्नुहुन्न र तपाईँलाई कम्पनीले त दियो ठिकै छ, तपाईँ कम्पनीले जा भने पनि तपाईँ जान सक्नुहुन्छ। कम्पनीले तपाईँलाई आफ्नो देश फर्किने पर्मिसन दियो भने तपाईँ जान सक्नुहुन्छ, नत्र तपाईँ जान पाउन सक्नुहुन्न। किनभने तपाईँलाई तपाईँ कम्पनीले जुन तपाईँलाई भिसा पठाएको हुन्छ त्यो भिसा किन्दाखेरि पैसा लाग्छ, त्यो भिसा कम्पनीले इस्यु गर्दाखेरि पैसा तिरेर तपाईँलाई त्यो भिसा पठाएको हुन्छ, फर्किन सक्नुहुन्न। किनभने तपाईँले आफ्नो कन्ट्याक्ट पुरा गर्नुहोस् र कन्ट्याक्ट पुरा गरिसकेपछि आफ्नो देश फर्किन सक्नुहुन्छ, तपाईँलाई यसमा कुनै पनि समस्या हुने छैन। र तपाईँहरू साउदी अरब आए पनि 1-2 साल मेहनत गर्नुहोस्, मेहनत गरेर आफ्नो देश फर्किनुहोस्। कुनै पनि ब्याङ्कले तपाईँलाई फोन गर्दैन र फोन गरेर तपाईँको एकाउन्ट बन्द हुँदैछ, तपाईँको एफएसआर एकाउन्ट बन्द हुँदैछ र तपाईँको ब्याङ्कमा भएको जति पनि डाटाहरू छ त्यो सबै बन्द हुँदैछ, तपाईँको ब्याङ्कमा जति पनि एकाउन्ट छ त्यो सबै तपाईँको बन्द हुँदैछ, तपाईँलाई ह्याकरले कुरा गर्न सक्छ। त्यो कहिले पनि तपाईँहरू त्यसको पछि नलाग्नुहोला, किनभने तपाईँलाई कुनै पनि ब्याङ्कले फोन गर्दैन। पब्लिक प्रोसिक्युसनले यसको बारेमा महत्त्वपूर्ण जानकारी दिएको छ। तपाईँहरू कुनै पनि ब्याङ्कले फोन गरेर तपाईँलाई जानकारी गराउँदैन र तपाईँलाई कुनै पनि तपाईँको ब्याङ्क एकाउन्ट अपडेट गर्न परेको छ भने तपाईँले आफ्नै अनलाइनदेखि पनि अपडेट गर्न सक्नुहुन्छ र तपाईँ ब्याङ्कमा गएर पनि अपडेट गर्न सक्नुहुन्छ। तपाईँको ब्याङ्कको कार्डको आइडी, तपाईँ कुनै पनि ब्याङ्कको एटिएम कार्ड सकिएको छ भने, नत्र तपाईँलाई कुनै पनि चिज कुनै पनि कम्पनीले तपाईँलाई र तपाईँलाई कुनै पनि ब्याङ्कले फोन गरेर यसको बारेमा जानकारी गराउन। तपाईँको एफएसआर एकाउन्ट बन्द हुँदैछ, तपाईँको ब्याङ्क एकाउन्ट बन्द हुँदैछ भनेर तपाईँहरू यसको पछि नलाग्नुहोला। अगाडि हाम्रो नेपाली दाजुभाइले नि लुटेको थियो, तपाईँले यसको पछि पर्नुभयो भने तपाईँको ब्याङ्क एकाउन्ट पनि खाली हुनेछ। अर्को जानकारी साथीहरू, तपाईँ नेपालदेखि आफन्त कोही आउँदै हुनुहुन्छ या तपाईँ सेम आउँदै हुनुहुन्छ भने तपाईँले ल्याउन पाउने भनेको कति हो त, स्मोकिङ चुरोट कति खेर ल्याउन पाउन सक्नुहुन्छ भनेर यसको बारेमा जानकारी गराउनेछु म तपाईँहरूलाई। तपाईँले 200 खिलीसम्मको चुरोट लिएर आउन पाउन सक्नुहुन्छ साउदी अरब आउँदाखेरि। 200 खिली भनेको कति हुन्छ? एक प्याकेटमा सायद 20 खिली होला र 20 खिली भनेपछि तपाईँको करिब करिब 10 प्याकेट यति तपाईँले लिएर आउन सक्नुहुन्छ साउदी अरब आउँदाखेरि चुरोट। त्योभन्दा बढी तपाईँले लिएर आउन पाउन सक्नुहुन्न, नत्र तपाईँको एयरपोर्टमा जफत हुनेछ, एयरपोर्टदेखि तपाईँको त्यो लिएर जानेछ। त्यही भएर तपाईँहरू साउदी अरबदेखि कसैले चुरोट मगाउँदै हुनुहुन्छ, तपाईँले आफै लिएर आउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो लिमिटमा लिएर आउनु होला। जुन साउदी सरकारले नियम बनाएर राखेको छ त्यो लिमिटमा लिएर आउन सक्नुहुन्छ 200 खिलीसम्म। अर्को हनी, तपाईँलाई हनीको बारेमा जानकारी गर्नु थियो। नेपालमा शुद्ध मह पाउँछ हनी। तपाईँहरूले नेपालदेखि साउदी अरबमा आफ्नो आफन्तलाई या तपाईँले हनी लिएर आउँदै हुनुहुन्छ भने तपाईँले 500 ग्रामसम्मको हनी लिएर आउन सक्नुहुन्छ। त्योभन्दा बढी तपाईँले ल्याउनु भयो भने त्यो पनि तपाईँको जफत हुनेछ। यो महत्त्वपूर्ण विषयबारेमा तपाईँलाई मैले जानकारी गरेँ साथीहरू। सायद तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। मलाई विश्वास छ कि यो भिडियोले तपाईँलाई धेरै काम लाग्नेछ। यो भिडियो सक्दो आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला, किनभने उहाँहरूले यसको बारेमा पनि पुरै जानकारी होस्। यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ र साउदी अरबको बारेमा विशेष जानकारी तपाईँलाई केही मद्दत लिन चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। त्यसकै अनुसार मैले तपाईँलाई कमेन्ट मार्फत दिएको छु। 2021 र 22मा धेरै नियम कानुनहरू चेन्ज भइसकेको छ साउदी अरबमा। साउदी अरबमा कुनै पनि नयाँ कानुन लागू हुन्छ त्यसको बारेमा तपाईँलाई म यो च्यानल मार्फत जानकारी गराउनेछु। फेरि भोलि नयाँ भिडियो साथमा तपाईँहरू समक्ष म आउनेछु। तपाईँको दिन सुखमय बितोस्। नमस्ते, जय नेपाल।